सो एउटा मिठो भनाइ छ नि, पैसाबाट प्राप्त गरेको खुसी एक क्षणको लागि मात्रै हुन्छ, तर जुन आफ्नोपन र आफन्तबाट जुन प्राप्त गरेको, आफूले बनाएको सम्बन्धबाट प्राप्त गरेको जुन एउटा खुसी हुन्छ नि, त्यो जीवनभर हुँदो रहेछ कि। सो त्यस्तै गरी हामी आज पढ्न गइरहेछौँ के त सेल डिभिजन। सेल डिभिजनमा पढ्छौँ त सेल डिभिजन भनेको के हो, त्यसको सेल साइकल कसरी हुँदो रहेछ, कतिवटा टाइप्स अफ सेल डिभिजन हुन्छ है। सो यो चाहिँ हाम्रो 10 क्लासमा पनि बेसिक रूपमा मात्रै सोधिरहेको हुन्छ, 11 12मा अलि डिटेलमै सोध्छ, एनाटोमी प्लस जियोलोजी र सरी बोटनीमा है। So it is very important topic, सबैलाई थाहा होला। सो केही कुराहरू अब हामीले बेसिकबाटै सुरु गर्दै जान्छौँ है। सो आफूले बुझेको कुराहरू आफैले नोट बनाउनु होला होइन, बुझेको कुराहरू नोट बनाएको कुराहरू पढ्न पनि सजिलो हुन्छ होइन। अरूबाट घोक्नु भन्दाखेरि एउटा टेम्पोररी मात्रै हुन्छ कि, सर्ट पिरियडको लागि मात्रै। सो बुझेर गर्नुहोस्, इक्जाममा पनि गर्न सक्नुहुन्छ, आफूले गरेको कुराहरू पछि सेयर गर्न पनि सकिन्छ होइन। So let's start the video without any delay. So cell भनेको अलरेडी तपाईँलाई थाहा भएकै होला होइन। सेल भनेको it is the structural and functional unit of life. बेसिकबाटै सुरुवात गरेँ है। Structural and functional unit of life किन भन्यो भन्दाखेरि हाम्रो जति पनि बडीको स्ट्रक्चर हुन्छ नि, जति पनि बडीको स्ट्रक्चर हुन्छ र बडीले जे जति फङ्सनहरू गरिरहेको हुन्छ नि, किडनीले, हार्टले, लङ्सले, त्यो सबै फङ्सन्स काम कसको मार्फतबाट हुन्छ त सेलको है। जस्तै किडनीमा भएको सेल नेफ्रोन हुन्छ नि त होइन, नेफ्रोनले गर्छ, ब्रेनमा भएको न्युरोन्सहरूले गर्छ कि। यसरी के हुन्छ भन्दाखेरि हरेक सेलले आफ्नो स्पेसिफिक काम गरिरहेको हुन्छ। स्ट्रक्चर भनेको के हुन्छ भन्दाखेरि यो हेर्नुहोस्, यो हाम्रो स्किनको छालामा लगभग सेलै सेल छ। सो यो छालामा भएको सेलहरू लाखौँ होइन करोडौँ करोडौँ हुन्छ कि, बिलियन्स अरबौँ खरब सेलहरू हुन्छ। त्यो सबै सेल सानो सानो सेल मिलेर नि के भएको हुन्छ त भन्दाखेरि हाम्रो बडीको स्ट्रक्चर बनेको हुन्छ है। सो सपोज यो नङ पनि के हुन्छ भन्दाखेरि हरेक सबै सेलले बनेको हुन्छ कि। सो यसरी हामीले के बुझ्नु, अब डिभिजन भनेको के हो त? डिभिजन भनेको के हो भन्दाखेरि डिभाइड हुनु के, एउटा सेलबाट के हुन्छ भन्दाखेरि डिभिजन हुनु भनेको के हो भन्दाखेरि बन्नु पर्यो के, बन्ने process, that is called division है। सो डिभिजन भनेको it is a process from which cell divides है, process to form new cells, नयाँ सेल्स बन्नु पर्यो नि त, त्यो एउटा प्रोसेस हो कि to form new cells, that is called division है। सो एउटाबाट दुईवटा डिभिजन, जस्तै एकजना परिवार हुनुहुन्थ्यो होइन, त्यसमा दुईजना कपाल हुनुहुन्थ्यो, सरी एक पेयर्स। सो दुईजनाले के गर्यो भन्दाखेरि डिभिजन भनेको आफ्नो छोराछोरी बढाउँदै जाने हो के होइन, सन्ततिहरू बढाउँदै, that is called division है। So to form a new generation, new जेनेरेसनहरू बनाउनको लागि डिभिजन हुन्छ। सो त्यस्तै गरी के सेल डिभिजन पढ्नु आवश्यक छ त? आवश्यक छ नि त। सेल डिभिजनको एउटा रोल हुन्छ नि त। जस्तै हाम्रो कतै घाउ नङमै काट्यो, खुट्टामा काट्यो होइन, त्यो के हुन्छ भन्दाखेरि काटेको सेलमा अब त नयाँ सेल बनाउनु पर्यो, टु फर्म न्यू सेल, एउटा नयाँ सेल्सहरू बनाउनको लागि के हुन्छ भन्दाखेरि नयाँ सेल्स बनाउनको लागि सेल डिभिजन चाहिन्छ होइन। टु रिपेयर the wounds होइन, वाउन्ड्सहरूलाई हाम्रो रिपेयर्स गर्नु पर्यो, त्यसलाई हिलिङ्स गर्नु पर्यो। त्यो सबै हिलिङ गर्नको लागि यानि सन्चो त्यसलाई नयाँ बनाउनको लागि के हुन्छ भन्दाखेरि पहिलाको जस्तै केही न केही त्यसमा थप्नको लागि सेल्सहरू डिभाइड भएर त्यहाँ के हुन्छ भन्दाखेरि काटेको हटिएको सेल्सहरू, ड्यामेज भएको डेड सेल्सहरूलाई होइन, मरेको सेल्सहरूलाई नयाँ जेनेरेसनको लागि सेल डिभिजन चाहिन्छ है। सो त्यस्तै गरी सेल डिभिजनको किन चाहिन्छ भन्ने कुरा हामीले थाहा पाइ नै होला होइन। सो डेली रूपमा हाम्रो के हुन्छ भन्दाखेरि थुप्रै होइन 2 ट्रिलियन्सहरू के, मिलियन्सभन्दा पनि ट्रिलियन्स, करोडौँ अर्बौँ खर्बौँ के हुन्छ भन्दाखेरि सेल साइड डिभाइड भइरहेको हुन्छ। तर हामीलाई के हुन्छ थाहा हुँदैन, किनभने हरेक हाम्रो बडीमा सेल डिभिजन भइरहेको छ भने त्यसको लागि त डेड पनि हुनु पर्यो, या हुन्छ हरेक मिनटै मिनटमा के हुन्छ भन्दाखेरि सेल डेड पनि भइरहेको। अनि म तपाईँहरूलाई एउटा कुरा मिनटै मिनटमा सेल डिभिजन तपाईँहरूलाई एउटा कुरा भन्न चाहेँ होइन, हरेक एभ्री मिनटमा के, हरेक मिनटमा के हुन्छ भन्दाखेरि हाम्रो बडीले केही न केही सेल्सहरू लस गर्छ। सो कति लस गर्छ त सर भन्दाखेरि 30,000देखि 30Kदेखि 40,000सम्म के हुन्छ भन्दाखेरि डेड स्किन सेल्सहरू के हुन्छ भन्दाखेरि झर्दो रहेछ, लस हुँदो रहेछ कि हरेक मिनटमा।
सो यो डेड स्किन्सहरू के हुन्छ भन्दाखेरि हाम्रो छालाबाट कतै हिँड्छ, कतै काटिन्छ, केही न केही के हुन्छ भन्दाखेरि हाम्रो छालाबाट सेल्सहरू गइरहेको हुन्छ। So new formation of cell भइरहेको हुन्छ। यो हरेक मिनटमा 30 देखि 40 हजार डेड सेल लस भएर हुन्छ। त्यसको लागि के हुन्छ भन्दाखेरि हरेक सेल डिभिजन पनि हुनु पर्यो। सो डिभिजन पनि त्यत्तिकै नै इम्पोर्टेन्ट छ है। जस्तै डिभिजन भएन भने के हुन्छ भने हाम्रो सेल्स लस मात्रै भयो, तर सेल्सहरू घट्दै जान्छ। घट्दै जान बित्तिकै के हुन्छ भन्दाखेरि हाम्रो बडीमा प्रोपर मात्रामा सेल भयो भने के त्यो बडीको स्ट्रक्चर हुँदै गयो, राम्ररी फङ्सन हुन सकेन। त्यही त हुन्छ अर्ग्यान्सहरूमा। अर्ग्यान डिफेक्ट हुनुको कारण के हो? जब अर्ग्यान्स किडनीहरू राम्रो काम गर्न नसक्नुको कारण के हो? त्यहाँ घाउचोटहरू हुन्छ, कुनै समस्या हुन्छ, चाहिने रूपमा सेल्सहरू डिभिजन भएको हुँदैन। जब सेल्सहरू डिभिजन नभइसकेपछि के हुन्छ भन्दाखेरि उसले गर्ने जुन फङ्सन्स हुन्छ नि काम, त्यो फङ्सन्स गर्न सक्दैन। सो जब फाइनली फङ्सन्स नगरिसकेपछि के हुन्छ भन्दाखेरि त्यो अर्ग्यान के हुन्छ भन्दाखेरि बिस्तारै बिस्तारै त्यहाँको सबै सेल्सहरू डेड हुन्छ र फाइनली के हुन्छ भन्दाखेरि अर्ग्यान पनि डेड भइदिन्छ अनि that becomes फङ्सन्सलेस अनि काम गर्नै छोडिदिन्छ है। सो त्यस्तो कुरा पनि हुन्छ। सो यति जानिसकेपछि अब फाइनली हामीले के बुझ्न सक्नु पर्यो भन्दाखेरि सेल डिभिजन भनेको के हो भन्दाखेरि फर्मेसन अफ न्यू सेल्स हो। जब एउटा होइन parent cell divide, parent cell के भनेको आमाको सेलबाट के हुन्छ भन्दाखेरि एउटा जहाँबाट मेन सेलबाट हो क्या। So when parent cell divide into two or two अथवा मोर द्यान भनेको ग्रेटर द्यान अथवा मोर द्यान टु सेल्स है। More than two cells, two अथवा मोर द्यान टु सेल्सबाट के हुन्छ भन्दाखेरि एउटा मदर सेल्सले डिभाइड गर्छ, that is called as daughter cell है, छोरीको सेल भन्छ है। So that is called as daughter cell. So this process is called to formation of new daughter cell, that is called as cell division है। जब प्यारेन्ट सेलहरू डिभाइड, सो कसरी हुन्छ भन्दाखेरि सेल्स रिप्रोड्युस, सेल्सले कसरी रिप्रोडक्सन गर्छ भन्दाखेरि एउटा सेल्सबाट स्प्लिटिङ गरेर, के कुन प्रोसेसबाट त? स्प्लिटिङ प्रोसेसबाट, SPLITTING, splitting भनेको टुक्रेर हैन, parent cell gives to rise to, टुक्रेर पनि कहिलेकाहीँ के भइदिन्छ भन्दाखेरि सेल्सहरू डिभाइड हुन्छ है, डिभाइड इन्टु अ डटर सेल्समा परिवर्तन हुन्छ, यसरी पनि हुन्छ। सो हाम्रो त्यसपछि अर्को एउटा कुरा के आउँछ भन्दाखेरि सेल साइकल है। यति यसरी अब बुझ्नु भइ नै हाल्यो होइन। सेल डिभिजन भनेको process of forming the daughter cell from parent cell अथवा प्यारेन्ट सेल डिभाइड भएर डटर सेलको फर्मेसन हुनुलाई सेल डिभिजन भन्छ। त्यसपछि सेल साइकल भनेको के हो भन्दाखेरि एउटा जेनेरेसन हुनको लागि कति टाइम लाग्छ त सेल साइकल भनेको। So the total time sale साइकलमा के हुन्छ भन्दाखेरि the total time अथवा the total events that occur to divide into daughter cell हैन। सो डटर सेल बन्नको लागि जे जस्तो इभेन्ट्स हुन्छ नि that is called as cell cycle है। सो सेल साइकलको टाइम हुन्छ the total time, केही स्पेसिफिक टाइम लिएर हैन प्यारेन्ट सेल डटर सेलमा फर्मेसन हुन्छ, त्यसलाई हामीले के भन्छौँ भन्दाखेरि सेल साइकल। यो फर्स्ट थ्योरी भनेको कसले दिएको थियो भन्दाखेरि सो यति जानिसकेपछि अब हामी अगाडि बढ्दै जाऊँ है। एउटा केम प्लाज्मा थ्योरी छ जुन चाहिँ हटविक भन्ने साइन्टिस्टले 1908मा दिनुभएको थियो। त्यसपछि के पढौँ भन्दाखेरि हामी टाइप्स है, सेल डिभिजनको कतिवटा टाइप्स हुन्छ भन्दाखेरि टु टाइप्स मेनली हामीले पढ्छौँ हैन। The first types is mitosis, त्यसपछि मियोसिस हैन, दुईटा पढ्छौँ है। This is first and this is second. So अर्को अमाइटोसिस पनि हुन्छ, that is called indirect cell division, जसमा के हुन्छ भन्दाखेरि ब्याक्टेरियाहरू भाइरसहरू के हुन्छ भन्दाखेरि एमाइटोसिसबाट हुन्छ। सो त्यस्तै गरी के कस्तो इभेन्ट्सहरू हुन्छ त सेल साइकलको पहिला बारेमा हामीले पढि नै हाल्यौँ होइन। सेल साइकल भनेको के कस्तो इभेन्ट्सहरू हुन्छ एउटा सेल डिभिजनको लागि के कस्तो, जस्तै ह्युमन साइकल भयो होइन। सेल साइकलमा जति पनि इभेन्ट्सहरू हुन्छ नि दुईटा, the events that occurs between two cell division भनेको टु सेल डिभिजन हुनको लागि जति पनि बिचमा हुने जुन इभेन्ट्स हुन्छ नि that is called as cell cycle. So cell साइकलमा के कस्तो चक्र हुन्छ भन्दाखेरि सेल साइकलमा पहिला इन्टरफेज हुन्छ हैन, INTERPHASE interphase. त्यसपछि अर्को के हुन्छ भन्दाखेरि एम फेज, यो भनेको रेस्टिङ फेज हो, कहिलेकाहीँ इक्जाममा पनि सोधिरहेछ हैन। इन्टरफेज भनेको रेस्टिङ फेज हो। अर्को भनेको एम फेज हो। एम फेज भनेको के हुन्छ, it is a dividing cell है, it is a dividing phase भनेर हामीले जहाँ के हुन्छ भन्दाखेरि सेलहरू एकदम रेडी भइसकेको हुन्छ डिभिजनको लागि। सो सेल साइकलमा अरू के के कस्तो कुराहरू हुन्छ त? यसमा के हुन्छ भन्दाखेरि पहिला रेप्लिकेसन अफ डिएनए हुन्छ हैन। डिएनए को जे जति पनि हुन्छ नि त्यसको फोटोकपी बनाउने डबल हुनु पर्यो नि त डिभाइड गर्नको लागि, डिएनए रेप्लिकेसन हुन्छ। त्यसपछि अर्को के हुन्छ भन्दाखेरि सेल साइकलमा न्युक्लियर डिभिजन हुन्छ हैन, न्युक्लियसको division, this is also known as the karyokinesis। इक्जाममा सोध्न सक्छ कार्योकाइनेसिस भनेको के हो, it is the division of nucleus that is called karyokinesis। र फाइनली के हुन्छ भन्दाखेरि साइटोप्लाज्मिक डिभिजन हैन। सो साइटोप्लाज्मिक डिभिजन भनेको के हुन्छ भन्दाखेरि cytoplasmic division is also known as cytokinesis भनेको सेलको डिभिजन हुनु पर्यो है। सबै भइसकेपछि के हुन्छ भन्दाखेरि एउटा सेल पहिला प्रिपेयर हुन्छ हैन, त्यसमा भएको न्युट्रिसनहरू लिएर डिएनए सिएनए आरएनए सबै मल्टिप्लाई हुन्छ, त्यसको डबल गर्छ हैन, त्यसमा भएको कन्टेन्टहरूलाई डबल गर्छ हैन। यसमा के हुन्छ भन्दाखेरि जति पनि डबल हुन्छ, सो डबल भइसके मात्रै एउटा आधी आधी डिभाइड भएर दुईटा सेलको फर्मेसन हुन्छ है। यसरी त्यसको लागि पनि जति यो सबै इभेन्ट्सहरू केमा हुन्छ त सेल साइकलमा कहिलेकाहीँ सोधिन्छ। डिएनए को रेप्लिकेसन, न्युक्लियसको डिभिजन र लास्टमा सेलको डिभिजन भएर दुईटा सेलहरूको फर्मेसन हुन्छ। यति चाहिँ थाहा पाइराख्नु पर्यो। त्यसपछि हामी अगाडि बढ्न सक्छौँ। तपाईँलाई थाहा छ ड्युरेसन कति समय लाग्छ एउटा सेल साइकल कम्प्लिट हुनको लागि हैन? सो एउटा म्यामल्सहरूमा, म्यामल्स भनेको हामी ह्युमन बिङ्समा हैन, जति पनि म्यामल्सहरू हुन्छ नि, म्यामल्समा सेल डिभिजनको साइकल कति टाइम लाग्छ भन्दाखेरि 16 आवर्स लाग्छ है, 16 घन्टा लाग्छ सेल डिभिजन हुनको लागि। So to complete one cell cycle, एउटा सेल साइकल कम्प्लिट गर्नको लागि 16 घन्टा लाग्छ है। सो त्यस्तै गरी भिडियो पनि लङ हुँदै गइरहेको छ भन्ने त्यसमा अब हामीले के बुझौँ, हामीले पढ्यो सेल डिभिजन। सेल डिभिजन भनेको के हो भन्दाखेरि प्यारेन्ट सेलबाट डटर सेल बन्ने एउटा प्रोसेसलाई हामीले सेल डिभिजन भन्छौँ हैन। कसरी हुन्छ त्यसको बेसिक कुराहरू जाने, सेल डिभिजन किन चाहिन्छ हैन, कसरी चाहिन्छ, हाम्रो बडी सेल कसरी डिभाइड भइरहेको हुन्छ हैन, सेल डिभिजन भनेको भइ नै हाल्यो। त्यसपछि रिप्रोडक्सन कसरी हुन्छ, कहिलेकाहीँ टुक्रेर हुन्छ, ग्रोथ भएर हुन्छ हैन। सेल साइकल भनेको जति पनि सिरिज अफ इभेन्ट हुन्छ, दुईटा सेल डिभाइड हुनको लागि त्यो भित्रमा भएको जति पनि इभेन्ट्स हुन्छ नि, घटनाहरू के कस्तो कुराहरू गर्छ, that is called as cell cycle पऱ्यो। त्यसपछि के हुन्छ भन्दाखेरि हामी सेल डिभिजनमा दुईटा टाइप्स पढ्छौँ, एउटा माइटोसिस, मियोसिस एन्ड माइटोसिस है। दुईटा मेनली माइटोसिस र मियोसिस भेरी इम्पोर्टेन्ट छ, सो हामी पढ्छौँ। त्यस्तै गरी सेल साइकलमा पनि दुईटा फेज हुन्छ है। So first one is interphase, M phase भनेको डिभाइडिङ, पहिला पहिला सेल्सहरू आएर रेस्ट गर्छ, रेस्ट गरेर के हुन्छ त्यहाँ कन्टेन्टहरू डबल गर्न गराउने काम, बनाउने काम हैन। त्यसपछि सेल्सहरू फाइनली के हुन्छ भन्दाखेरि डिभिजन भएर अर्को सेल्सहरू बन्ने प्रोसेस हुन्छ है। सो सेल साइकलमा के कस्तो प्रोसेसहरू हुन्छ भन्दाखेरि डिएनएहरू रेप्लिकेसन हुन्छ, एउटा छ भने डबल बनाउनु पर्यो, न्युक्लियसको डिभिजन भएर साइटोप्लाज्म सेलको डिभिजन भएर अनि फाइनली दुईवटा सेल बन्ने हो हैन। सो ड्युरेसन पनि थाहा पाइ नै हाल्यो। अब फाइनली हामी अर्को भिडियोमा के पढ्छौँ भन्दाखेरि यो जुन फेज हुन्छ नि सेल साइकल को फेज पढ्छौँ है। फर्स्ट पहिला इन्टरफेज भनेको के हो, इन्टरफेजमा के कस्तो कुराहरू हुन्छ हैन। त्यसपछि एम फेज भनेको के हो, डिभाइडिङ सेल्सहरू कसरी हुन्छ हैन। मियोसिस र माइटोसिसलाई पनि अर्को भिडियोमा मजाले हामीले बुझ्छौँ। So thank you for watching this video. आफूले बनाएको नोटहरू आफैले बुझ्ने गरी बनाउनु होला हैन। Best of luck for upcoming your exams and your futures. Okay, thank you for watching this video.